सबैलाई नमस्कार। म अर्जुन भुसाल, आफ्नो सहोदर भाइ, एउटै आमाको कोखबाट जन्मिएको आफ्नो प्यारो मान्छे हराएको पीडा बोकेर कतै भाइ भेटिन्छ कि भन्ने आशा बोकेर सम्मानित आदरणीय बुवा अहिले झापादेखि चितवन भरतपुर आइपुग्नु भएको छ।
भाइ। हजुर हजुर।
कति पीडामा परिवार छ। जन्म दिने आमा 82 वर्षको पुग्नु हो। आमालाई सन्तान भेट्ने चाहना छ, एकचोटि आफ्नो छोरालाई देख्ने चाहना छ। त्यो आमाको चाहना अधुरो भएको छ। आफ्ना आफन्ती परिवारका हरेक सदस्यहरू पीडामा हुनुहुन्छ। हरेक चाडबाड यो परिवारका लागि शून्य जस्तो भएको छ। त्यस कारणले उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा भए उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। नमस्कार बुवा। अलिकति टोपी माथि सारिदिनु भयो भने अनुहार छेकिन्थेन कि दाजु भनौँ बुवा जे भने पनि।
बुवा दाजु
हजुरको नाम?
प्रेमबहादुर खड्का।
प्रेमबहादुर खड्का। हजुरको झापा।
हजुर, झापा मेचीनगर नगरपालिका वार्ड नम्बर 7।
झापा कुन ठाउँ? मेचीनगर नगरपालिका वडा नम्बर 7।
7। हजुर।
अनि भाइको नाम?
राजेन्द्र खड्का।
राजेन्द्र खड्का। राजेन्द्र कति वर्षको हुनुहुन्थ्यो, अहिले कति वर्ष पुग्नुभयो?
अहिले ऊ 51 52 51 वर्ष जस्तो पुग्यो होला।
51 वर्ष।
हजुर।
हराउनु भएको केही दिन याद छ?
हराएको दिन 2070 जेठ 21 गते होला, 12 वर्ष भयो।
21 12 वर्ष भयो। कहाँ जान्छु भनेर कसरी हराउनु भयो?
उहाँ चाहिँ अब यहाँबाट चेन्नई बेङ्गलोर जान्छु भनेर गर्नुभयो।
बेङ्गलोर।
हजुर, बेङ्गलोर जान्छु भनेर।
बेङ्गलोरबाटै सम्पर्क बिन हुनुभयो।
होइन, बिच बाटोबाट चाहिँ यो के अरे विजय पाडा भन्ने ठाउँबाट।
ए, अनि विवाह भएको थियो कि नै?
बिहा भएको, परिवार छन्, छोराछोरी
बालबच्चा छोराछोरी छन्?
छन्, सबै इन्डियामा छन् अहिले।
इन्डियामै छन्।
हजुर।
हजुरको बुवाको नाम
बुवाको नाम रणबहादुर खड्का हुनु खस्नु।
हुनुहुन्छ कि नै? आमाको नाम?
आमाको नाम कोशिला देवी खड्का।
कौशिला देवी खड्का।
हजुर।
केही भन्न चाहनुहुन्छ आफ्नो भाइलाई?
के भन्न चाहन्छु, जहाँ भए पनि कन्ट्याक्ट गरोस्। यस्तो कहीँ त्यस्तो दुःख भएको छ भने पनि हामीलाई यसो कन्ट्याक्ट गरेर गरिदियो भने हामी त्यही भएको ठाउँमा पनि पुगेर ल्याउन सक्ने खालको चाहिँ वातावरण मिल्यो भने हामी जान्छौँ, खोज्छौँ। कन्ट्याक्ट भयो भनेदेखि भाइ भेट्ने मन छ र त कन्ट्याक्ट
भाइ भेट्न मन छ? त्यो भेट्दाको दिन कस्तो हुन्छ होला?
खुसीको माहौल हुन्छ त्यो त। के गर्नु त्यस्तै।
त्यो दिन छिटै आउँछ, नआत्तिनुहोस्।
हजुर
यदि भगवान्को प्यारो हुनु भएको छैन, केही भएको छैन, यदि जीवित हुनुहुन्छ भने खोज्छौँ, खुसी लिएर झापै आउँछु म।
हजुर हजुर। हवस्, हुन्छ।
नआत्तिनुहोस्, आमालाई त्यही भनिदिनुहोस् है।
हजुर, हुन्छ।
एकदमै। आज एउटा परिवारको सदस्य के भन्दै हुनुहुन्थ्यो? भाइको नाम?
राजेन्द्र खड्का।
राजेन्द्र खड्का।
खड्का।
जो राजेन्द्र खड्का अहिले उमेरले 51-52 वर्षको पुग्ने बेला हो। 12 वर्ष अगाडिदेखि सम्पर्कविहीन उहाँको केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, दाजु जहाँ नपुग्यो कहीँ पनि छैन। एउटा भाइका लागि एउटा दाइले गरेको यो सङ्घर्ष आफैमा उदाहरणीय छ। आफ्ना आफन्ती इष्टमित्र सबैजना जुट्नु भएको छ। म आशा गर्छु हजुर यदि आफ्नै इच्छाले कहीँ बस्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने एकचोटि घर सम्झेर, आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा सम्झेर, आफ्नो दाई आफ्नो आफन्ती सम्झेर आइदिनुहोस्। जीवनको सासो साथै परिवार हो, घर हो, घरलाई नरुवाइदिनुहोस्। आमा 82 वर्षको पुग्नु हो, भोलि हो कि कहिले हो, जीवन त के ठेगान छ र, उमेरले उत्तरार्धमा पुग्नु हो। आशा छ हामी आमालाई धेरै वर्ष देख्न चाहन्छौँ, तर चाहेर मात्र पनि त पाइने चिज होइन यो जीवन। त्यस कारणले आमालाई देख्ने आमाको चाहना, जो आमाले सन्तानलाई जन्माउनु हो, 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा टेकाउनु हो, सायद जीवनको अन्तिम सास फेर्दै गर्दा ती सन्तानलाई अगाडि देख्न पाउने अवस्था रहोस्। आफूले अन्तिम सास फेरेर जीवन त्याग्दै गर्दा सन्तानको हात आफ्नो शरीरमा रहोस्, त्यही चाहना आमाको छ। हरेक आमाको चाहना त्यही हुन्छ। त्यस कारण यो परिवारको पीडा बुझ्छु, न लास न सास, लासै भए पनि चित्त बुझ्छु, सासै भए पनि भइहाल्यो। लास र सास नपाउँदाको बिचको जीवन भोग्नेहरूको पीडा धेरै बुझाएको छु। त्यही पीडामा विगत 12 वर्षदेखि यो घर छ, यो परिवार छ। म खोज्छु, म प्रयास गर्छु, हजुरहरू नाथ दिनुहोस्। म यो मेरो कारणले हुनेसम्म सहयोग म हजुरहरूलाई गर्छु बुवा दाइ, है त। हस्, thank you. नमस्कार।
नमस्कार, मेरो गोमा खड्का।
हजुरको नाम? गोमा खड्का।
हजुर,
उतापट्टि हेरेर बोलिदिनु। हजुरको घर?
मेचीनगर 7 मोहनकिता।
हजुरको को पर्नुहुन्छ राजेन्द्र?
मेरो देवर हो, होइन देवर हो, हराउनु भएको 12 वर्ष भयो। विजयगढ ठाउँमा गएर हराउनु भयो। जहाँ हुनुहुन्छ, जसरी जस्तो ठाउँमा बस्नुभएको छ, हजुरले जसरी पनि ल्याइदिनु होला। बुढी भएको आमा रुएर बस्नुभएको छ आज एउटा छोराको पीडाले। हुनु त 8 भैया 8 भाइ हुनुहुन्छ, भए तापनि एकजना बितेर जानुभयो, एकजना हराएर जानुभयो। हराएको छोरो आउँदा कि मरेर गएको छोराको पनि याद मेटिन्थ्यो कि आमालाई धेरै दुखी हुनुहुन्छ। आमा भाइ जहाँ भए पनि जसरी जस्तो ठाउँमा हुनुहुन्छ आइदिनु होला। आमालाई एकचोटि आमा भनेर बोलिदिनु होला। हजुरले जसरी पनि हजुरको भिडियो हेरेर हामी यहाँसम्म उहाँदेखि हजुरकै भिडियोमा हेरेर हामी आएका छौँ होइन। जसरी पनि हजुरले एउटा भगवान् स्वरूप हुनुहुन्छ, हजुरले जसरी पनि हाम्रो भाइलाई ल्याइदिनु होला, ल्याइदिनु होला होइन।
खोज्छु खोज्छु, नआत्तिनुहोस्,
एउटा बुढी भएको आमालाई धेरै पीडा छ, धेरै धेरै पीडा छ। हामीहरूले जति नै उहाँलाई माया गरेर राखे पनि एउटा हराएको नानीको कस्तो अवस्थामा छ, कहाँ छ, कसरी खाँदैछ भन्ने एउटा आमालाई कस्तो हुन्छ होला भनिदिनुहोस्।
म गर्छु दिदी, नआत्तिनुहोस्। म बुझ्छु, म यस्तै मान्छेहरूको बिचको जीवन विगत 10 वर्षदेखि बिताइरहेको छु। म यस्तै मान्छेहरूलाई हरेक दिन भेटिरहेको छु। म बुझ्छु, अघि नै भने, न लास न सास केही पनि नपाउँदाको बिचको जीवन जिउनुको पर्दाको पीडा हामी बुझेका छौँ। आमालाई भनिदिनुहोस्, त्यो अर्जुन भन्ने बाबुलाई भेटेर आएको छु भनिदिनुहोस्। मैले बोलेको भिडियो पनि सुन्नुहुन्छ, हेर्नुहुन्छ भने देखाइदिनुहोस्। म खोज्छु, यदि भगवान्को प्यारो नभए
हजुरले खोज्नुहुन्छ भनेरै हामी यहाँसम्म उहाँदेखि यहाँसम्म धाएर आएको छौँ होइन।
म खोज्छु,
हामी 10 दिन भयो आएर बसेको, हजुरको प्रतीक्षामा बसेका थियौँ। आज हजुरलाई भेट्यौँ, हामीहरूलाई धेरै खुसी लागेको छ र हजुरले हामीहरूलाई ल्याइदिनुहुन्छ भन्ने पुरा आशा छ।
म खोज्छु, म खोज्छु।
हामीहरू रात दिन हेर्छौँ।
मैले अघि नै पनि भने, भगवान्को प्यारो नभएको भए, कतै हलपत्र परेको भए खोज्छु। लुकेकालाई खोज्न गाह्रो छ, त्यही पनि खोज्छु। मैले यो बाचा गरेँ। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। उहाँहरूको आफ्ना आफन्त इष्टमित्र सबैले एकचोटि उहाँको खोजीमा फेरि पनि हामीलाई साथ दिनुहोला। नमस्कार।